देखि बाल्नुपर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता आवाज।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भूमिकला पौडेल। यो कार्यक्रम सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सीबीएमको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। अपाङ्गताको सवाल तथा अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासमा सबै पक्षको ध्यानाकर्षण गराउनका लागि नेपाल टेलिभिजनको पर्दामा प्रत्येक बिहिबार साँझ 6 बजे कार्यक्रम अपाङ्गता आवाज प्रसारण भइरहेको छ। आजको कार्यक्रममा हामी एक विशेष रिपोर्ट र अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न लिएर उपस्थित भएका छौँ। सीबीएम इन्टरनेसनल अपाङ्गताको क्षेत्रमा काम गर्ने एक गैर सरकारी संस्था हो। सीबीएमले विगत 38 वर्षदेखि नेपालमा अपाङ्गताको सवाललाई प्राथमिकतामा राखेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। त्यसैले आजको कार्यक्रममा हामी सीबीएम इन्टरनेसनलले अपाङ्गता सम्बन्धी काम गर्ने साझेदार संस्थाहरूसँग मिलेर सञ्चालन गरिरहेको विभिन्न कार्यक्रमहरूबारे एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ।
राष्ट्रिय अपाङ्ग महासंघ नेपाल अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता र अधिकार तथा अपाङ्गताका सवालहरूमा वकालत गर्नका लागि अपाङ्गता भएका व्यक्तिहरूको छाता संस्थाको रूपमा 2050 सालमा स्थापना भएको संस्था हो। महासंघले दसैँ प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको हकहित संरक्षणका लागि कार्य गरिरहेको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले सीबीएम इन्टरनेसनलसँग पनि साझेदारी गरेर अपाङ्गता सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
सीबीएमसँग हामीले 2015 को भूकम्प पछाडि लगत्तै सुरु गरे हो पार्टनरसिप चाहिँ। 2016-18 को हामीले विशेष गरी त्यो पुनर्निर्माण प्रक्रियालाई अवसर ठानेर त्यो बेला थुप्रै संरचनाहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई समेत हुने गरी बनाउनुपर्छ भन्ने हिसाबले त्यहाँबाट साझेदारी सुरु गरे। त्यो कुरा चाहिँ अहिले 2019 पछाडि 2019बाट 24सम्मको हामीलाई पनि समावेश गर भन्ने परियोजना हामी सङ्घीय तह प्रदेश 1 गण्डकी र कर्णाली प्रदेशमा सञ्चालन गरिरहेका छौँ। परियोजना चाहिँ विशेष गरी पहुँचयुक्तताको माध्यमबाट न्यायमा पहुँच पुर्याउने, त्यसमा पनि अपाङ्गताभित्र पनि लिङ्गका आधारमा महिला अथवा यौनिक तथा अल्पसङ्ख्यकहरू व्यक्तिहरू हुनुहुन्छ। अपाङ्गताको भित्रको प्रकारको आधारमा पनि जस्तै बौद्धिक अपाङ्गता, मनोसामाजिक अपाङ्गता, श्रवण दृष्टिविहीन लगायतको, अनि त्यस्तै जात जातिको र भूगोलका आधारमा जो पछाडि हुनुहुन्छ उहाँहरूमाथि चाहिँ अलि बढी काम गर्ने, उहाँहरूको बढी पहुँच सुनिश्चित गर्नको लागि चाहिँ काम गर्ने यसले मुख्य उद्देश्य राख्छ।
अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र सन् 1985 देखि शारीरिक रूपमा अपाङ्गता भएका बालबालिकाहरूको अपाङ्गता सम्बन्धी उपचार तथा पुनर्स्थापना सेवाका लागि कार्यरत रहेको छ। यस अस्पतालले हालसम्म 1 लाख भन्दा बढी अपाङ्गता भएका बालबालिकाहरूलाई अपाङ्गताको न्यूनीकरणका लागि शल्यक्रिया तथा पुनर्स्थापना सेवा प्रदान गरिसकेको छ। अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रलाई सन् 1997 देखि नै सीबीएम इन्टरनेसनलले साथ दिँदै आएको छ।
शारीरिक रूपले अपाङ्गता भएका बालबालिकाहरूलाई एचआरडिसी थ्रु सर्भिस दिँदै आएको छ सीबीएमले। 2011देखि 2016सम्म चाहिँ हाम्रो सीआरसी प्रोजेक्ट थियो धादिङ, चितवन र मकवानपुरमा। अनि त्यसपछि 2017देखि 2021सम्म अहिले चाहिँ बुटवलमा बसेर सक्षम परियोजना चलाइरहेको छौँ। अनि त्यो चाहिँ 3टा जिल्लामा रहेको छ यसका कार्यक्रमहरू। त्यो भनेको अर्घाखाँची, गुल्मी र रूपन्देहीमा। त्यसै गरी 2019देखि 2021सम्म बाँके र काभ्रेका केही पालिकाहरूलाई सेवा दिँदै आइरहेका छौँ यो सीबीएम प्रोजेक्ट सपोर्टेड प्रोजेक्ट भएर। त्यसै गरी 2016 र 2018सम्म पनि हाम्रो पेरिप भन्ने प्रोजेक्ट थियो। यो अर्थक्वेक पछि चाहिँ हामीले यो प्रोजेक्ट चलाएका थियौँ। कोभिडको बेलामा पनि सीबीएम सँग चाहिँ राम्रो सपोर्ट पाएका छौँ हामीले। यसरी हेर्दा सीबीएम र एचआरडिसीको पार्टनरसिप एकदमै लामो समय, एकदमै धेरै पहिलेदेखि 1997देखि रहेको छ र हामी इच्छा गर्छौँ यो सीबीएम र एचआरडिसीको पार्टनरसिप कन्टिन्यू भइरहोस्।
नेपाल नेत्रज्योति सङ्घ आँखा स्वास्थ्यको क्षेत्रमा सन् 1978 देखि कार्यरत संस्था हो। यस संस्थाले आँखा सम्बन्धी विभिन्न समस्या वा रोगहरूको कारणबाट हुने अपाङ्गताको रोकथाम तथा निवारणका लागि कार्य गरिरहेको छ। नेपाल नेत्रज्योति सङ्घलाई विगत 40 वर्षदेखि नै सीबीएम इन्टरनेसनलले दह्रो साथ दिँदै आएको छ।
सिबिएमकै सहयोगमा चाहिँ हामीले पहिलो सगरमाथा चौधरी आँखा अस्पताल हामीले स्थापना चाहिँ गरेका थियौँ र अहिले चाहिँ सिबिएमकै सहयोगमा चाहिँ विराटनगर आँखा अस्पताल र त्यस अन्तर्गत Eastern Regional Eye Care Program अन्तर्गत यी दुईटै आँखा अस्पताल र 27वटा उपचार केन्द्रको माध्यमबाट प्रिभेन्टिभ, प्रोमोटिभ ट्रिटमेन्ट र अहिले रिहेबिलिटेसन प्रोग्राम पनि सञ्चालनमा चाहिँ ल्याएका छौँ। र त्यसमा चाहिँ दृष्टिविहीन भएर जुन अपाङ्गता सम्बन्धी समस्या छ उहाँहरूलाई रिहेबिलिटेसन प्रोग्राम पुनर्स्थापनाको कार्यक्रम पनि सञ्चालनमा चाहिँ ल्याएका छौँ। हाम्रो आँखा हाम्रो संसार भन्ने एउटा कार्यक्रम अन्तर्गत जिल्लाहरूमा चाहिँ डोर टु डोर स्क्रिनिङ गरेर अपाङ्गता भएका व्यक्ति बच्चाहरूलाई चाहिँ हाम्रो मेन स्ट्रिम सोसाइटीमा कसरी चाहिँ इन्क्लुजन गर्ने हो, सिबिएमको सहयोगमा हामीले काम चाहिँ गर्दै आएका छौँ। र अहिले चाहिँ भर्खरै हामीले 2021मा चाहिँ सिबिएमको सहयोगमा चाहिँ कर्णाली प्रदेशमा चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गर्दैछौँ। त्यसमा चाहिँ दृष्टिविहीन बहिरोपनको समस्याले गर्दा जुन अपाङ्ग भएका बच्चा व्यक्तिहरूलाई चाहिँ मेन स्ट्रिम सोसाइटीमा कसरी इन्क्लुजन गर्ने हो, त्यसको कार्यक्रम पनि सञ्चालनमा ल्याउँदैछौँ हामीले।
इम्प्याक्ट नेपाल अपाङ्गताको रोकथाम तथा उपचार सम्बन्धी कार्य गर्नका लागि सन् 1993मा स्थापना भएको संस्था हो। इम्प्याक्ट नेपालले यसको स्थापना कालदेखि नै अपाङ्गताको रोकथाम तथा उपचार लगायत अपाङ्गता सम्बन्धी जनचेतना फैलाउने र अपाङ्गता भएका व्यक्तिहरूको प्रवर्धन तथा पुनर्स्थापनाका लागि पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। इम्प्याक्ट नेपालसँग लामो समयदेखि सिबिएम इन्टरनेसनलले हातेमालो गरिरहेको छ।
सिबिएमसँग करिब करिब 8-10 वर्षदेखिको चाहिँ हामी सहकार्य गर्दै आएका छौँ र हाम्रो पहिलाको कार्य चाहिँ हामीले लाहानमाबाट सुरु गरेका हौँ। हामीले कान उपचार केन्द्र सुरु गरेका थियौँ र त्यहाँबाट चाहिँ धेरै राम्रो सफलता प्राप्त गऱ्यौँ र हामीले सँगसँगै चाहिँ उदयपुर र सप्तरीको पनि इन्क्याचमेन्ट एरियामा चाहिँ काम गर्दाखेरि त्यहाँबाट चाहिँ धेरै बिरामीहरूले चाहिँ लाहानको कान उपचार केन्द्रबाट चाहिँ सेवा पाएका थिए र अहिले हामीले चाहिँ सुदूरपश्चिममा त्यहाँ कान उपचार सम्बन्धी चाहिँ ठुलो ग्याप देखिएको र समस्या देखिएकोले अनि सिबिएमकै र हाम्रो चाहिँ समझदारीमा हामीले लाहानको कान उपचार केन्द्र सिबिएमलाई को मार्फतबाट चाहिँ हामीले नेतृत्व सङ्घलाई चाहिँ हस्तान्तरण गरेर हामीले अहिले सुदूरपश्चिमको अत्तरियामा कान उपचार केन्द्रको काम सुरु गरेका छौँ र त्यहाँ चाहिँ 4वटा जिल्लामा चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ सुचारू रूपमा सञ्चालन भइरहेको छ। सिबिएमको सहकार्य चाहिँ हामीले चाहिँ धेरै नै चाहिँ प्रेरणादायी पनि छ र दुईटैको हाम्रो चाहिँ समझदारीहरू राम्रो छ र हामीहरूले अझ अझ पनि पछि पछि पनि फराकिलो किसिमबाट काम गर्दै जानेछौँ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ।
होइन, त्यहाँ के को खैला बैला रहेछ?
के हुनु, त्यहाँ एकजनाले अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेछन्। साङ्गे मान्छे भएर अपाङ्गता परिचय पत्र पो लिएछन् त।
ए हो र, त्यो त गैर कानुनी कार्य हो नि। कसैले पनि अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेमा कानुनी कारबाही हुन्छ।
ए हो र?
हो त, परिचय पत्रको झुटो विवरण सिफारिस गर्ने समेत पर्दछन् त्यस्तोमा त।
अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिहरूको पहिचान पत्र हो, यसको दुरुपयोग नगरौँ।
अपाङ्गता अधिकार प्रवर्धनका लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
कार्यक्रमको दोस्रो चरणमा अब हामी प्रस्तुत गर्न गइरहेका छौँ अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न।
हाम्रो 5 प्रश्न।
अपाङ्गताका सवालमा सिबिएम नेपालले के कस्ता कार्यक्रमहरू गरिराख्नु भएको छ भन्ने सवालमा आज हामीले सिबिएम नेपालका कार्यक्रम व्यवस्थापक श्री मिलन पौडेलज्यूसँग केही भलाकुसारी गर्न खोज्दैछौँ। मिलन सर, हाम्रो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, thank you, धन्यवाद।
मिलन सर, यो हामी छ नि, यो सिबिएम नेपालले हामी यस्तो काम गरिरहेछौँ तर अपाङ्गताको क्षेत्रमा होइन, कस्तो कस्तो काम गऱ्यौँ कि जस्तो कस्तो कुन कुन संस्थासँग तपाईँले कस्तो कस्तो खालको कार्यक्रम गर्नुभयो, आइजिएका होलान् अथवा अधिकारका कुरा होलान् अथवा सशक्तिकरणका कुराहरू होलान्, अलिकति बताइदिनुहोस् न हाम्रो ती तमाम दर्शकहरूलाई।
सिबिएम नेपालले काम गर्ने तरिकामा हेर्ने हो भने दुई तरिकाले काम गरेको देखिन्छ। एउटा एडभोकेसी, जुन पैरवी गर्ने काम हुन्छ र त्यसको अगाडि रहेर डिजेबल पिपल अर्गनाइजेसन्सहरू हुनुहुन्छ, उहाँहरूले त्यसलाई अगाडि लिएर जानुहुन्छ र त्यसमा सिबिएमले टेक्निकल रूपमा र आर्थिक रूपमा उहाँहरूलाई सहयोग गर्ने र फ्रन्टलाइनमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू र अपाङ्गता भएका व्यक्तिका अधिकार राख्ने संस्थाहरूले नै अगाडि जाने भन्ने देखिन्छ। भने सँगसँगै अर्को पाटोमा हेर्ने हो भने उपचारात्मक काम जस्तो पनि देखिन्छ। कानको स्वास्थ्य, आँखाको स्वास्थ्य, त्यस्तै गरेर फिजिकल रिहेबिलिटेसन गराउने प्रक्रियाहरूमा पनि सपोर्ट गरेको देखिन्छ। यसरी दुई खालको ब्यालेन्स गरेर प्रत्येक व्यक्ति अपाङ्गता हुनुबाट रोकिनुपर्छ र लामो समयसम्म प्रत्येक व्यक्ति समुदाय चाहिँ अपाङ्गता मैत्री बन्न सक्नुपर्छ भन्ने मोडलबाट काम गरेको देखिन्छ। र अब यसमा केही संस्थाहरूको नाम लिनुपर्दा अपाङ्गता महासङ्घ जुन हामी नेपालमा छाता सङ्गठनको रूपमा रहेको छ, उहाँहरूसँग हाम्रो स्ट्राटेजिक पार्टनरसिप छ, एडभोकेसीमा उहाँहरूसँग हामी काम गर्छौँ। त्यस्तै गरेर एनडिडब्लुए जो महिलाहरूको सङ्गठन छ, उहाँहरूसँग हामी काम गर्छौँ। उहाँहरूसँग चाहिँ काम गर्ने कुरामा क्वाइट क्लियर के छ भने जेन्डरको कुरालाई कसरी मेन स्ट्रिमिङ गर्न सकिन्छ त्यो पनि अपाङ्गताको आँखाबाट, यसरी हामी उहाँहरूसँग सपोर्टमा काम गरिरहेका हुन्छौँ। फेरि पनि दोहोऱ्याउनु पर्दा फ्रन्ट लाइनमा चाहिँ डिपिओ मेम्बरहरू र उहाँहरूको अर्गनाइजेसन नै हुन्छन् भने हामीहरू चाहिँ उहाँहरूलाई इन्टरनेसनल पर्सपेक्टिभ, नेसनल कोलाबोरेसन, त्यस्तै गरेर फन्डिङको रिसोर्सहरू च्यानलाइजेसन गर्ने, अर्गनाइजेसनको डेभलपमेन्ट गराउने कुरामा हामी उहाँहरूसँग सपोर्ट गर्छौँ।
जस्तो यहाँले अघि पुनर्स्थापनको कुरा पनि गर्नुभयो अनि रोकथाम प्रिभेन्सनको कुरा पनि गर्नुभयो, भनेपछि रोकथाम चाहिँ कस्तो कस्तो काम गर्नुहुन्छ र पुनर्स्थापनमा चाहिँ कस्तो कस्तो ती संस्थाहरू पनि अलिकति हामी थाहा पाइराखौँ न, ती रोकथामको गर्ने संस्थाहरूलाई पनि आज भनिदिनुहोस् होइन, किन भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू त रोकथाम भएन अपाङ्गताबाट कम हुन्छ, अपाङ्गता हुनु पर्दैन भन्ने सवाल उठिरहेको बेलामा ती संस्थाहरू कस्तो कस्तो कामहरू छ छलफल गर्नु।
हजुर हजुर, यस्तो छ। यो रोकथामको कुरा गर्ने हो भने कस्तो रहेछ भने कहिले कहिले प्रत्येक व्यक्ति जस्तै फर एउटा इक्जाम्पल लिन सकिन्छ, फिजिकल्ली उसलाई डिजेबिलिटी छ, एउटा लेभलको डिजेबिलिटी छ भने त्यो करेक्टिभ हुन सक्ने सम्भावना रहन्छ समयमै गर्ने हो भने।
अच्छा,
त्यहाँनिर नै हामीले रिहेबिलिटेसनको कुरा गरेका हौँ र त्यसलाई हामीसँग अपाङ्ग बाल अस्पताल जुन एचआरडिसी भन्छ हामी छोटकरीमा, त्यो बनेपामा छ, त्यो संस्थासँग हामी लामो समयदेखि पार्टनरसिपमा छौँ। उहाँहरूले गर्ने भनेको पैरवी होइन, उहाँहरूको हस्पिटल हो। उहाँहरूले त्यसलाई प्रत्येक एउटा बालकलाई अथवा बालिकालाई उहाँहरूको फिजिकल डिजेबिलिटीमा रहेको कुन अवस्था छ त्यसलाई करेक्सन गराएर उहाँहरूलाई रेगुलर हिँड्न सक्ने अथवा हात हो भने हात लेख्न सक्ने बनाउनुहुन्छ। भनेपछि त्यसमा के भयो त भन्दाखेरि अटोमेटिकली प्रत्येक इन्डिभिजुअलको लाइफ चेन्जिङ भयो र त्यो थाहा पाउने पनि प्रक्रिया रह्यो।
हो हो,
प्रत्येक आमा बाबुले थाहा पाउने हुनुभयो, स्कुलको मेम्बरले थाहा पाउनु भयो, समुदायले थाहा पाउने भयो। भनेपछि के भयो त अब यो साइकलको रूपमा रह्यो र उहाँ हामीसँग धेरै इक्जाम्पलहरू छ। त्यो हस्पिटलमै कुरा गर्ने हो भने 28 जना व्यक्तिहरू जो त्यही हस्पिटलमा उपचार भएर जो चाहिँ आफ्नो रेगुलर काम गर्न थाल्नुभएको थियो, उहाँहरू नै अहिले त्यहाँ इम्प्लोइको रूपमा पनि हुनुहुन्छ। यो क्वाइट इन्ट्रेस्टिङ देखिन्छ प्रत्येक व्यक्तिको चेन्ज हुने त
कस्तो राम्रो। त्यस्तै गरी हाम्रो नेत्रज्योति सङ्घ होला अथवा इम्प्याक्ट नेपाल होला, यसको पनि केही उदाहरणहरू।
हो। जस्तै अब नेत्रज्योति सङ्घसँग हामी सबैभन्दा पुरानो पार्टनरसिप देखिन्छ आँखाकै।
ए
अब यो सिबिएमको पुरानो मेन्डेट हेर्ने हो भने आँखामा बढी फोकस भएर काम गरेको देखिन्छ। यसो हेर्दाखेरि त्यहाँ पनि आँखाको उपचार गरिरहेछ, यसले कसरी डिजेबिलिटीमा लिङ्क भयो भन्ने प्रश्न पनि आउन सक्छ, यो त हस्पिटलसँग काम गरिरहेछ।
एक्ज्याक्टली एक्ज्याक्टली
तर प्रश्न छ कि एउटा आँखाको उपचार, एकजना व्यक्तिको आँखाको उपचार भयो भने त्यसले के गर्ने भयो त भन्दाखेरि कालान्तरमा उसलाई बिस्तारै बिस्तारै हुन सक्ने ब्लाइन्डनेस अथवा चाहिँ डिफिकल्टिज अफ साइटमा त्यसमा सपोर्ट गर्ने भयो।
एक्ज्याक्टली एक्ज्याक्टली
भनेपछि हामीले प्रत्येक व्यक्ति जसको क्याट्र्याक्टको उपचार भएको छ फर इक्जाम्पल भने त्यो प्रत्येक व्यक्ति ऊ अपाङ्ग हुनु, अपाङ्गताको त्यो अवस्थाबाट ऊ रोकिने अवस्थामा पुग्यो।
हो हो, हजुर।
भनेपछि त्यस्तै कानको पनि हामी इम्प्याक्ट नेपाल भन्ने संस्थासँग काम गरिरहेका छौँ, सेम तरिका हो।
ए
जस्तै उहाँको समयमै कानको उपचार हुन्छ भने त्यसले केमा सपोर्ट गर्यो त भन्दा लामो समयमा उहाँ अपाङ्गता हुनुबाट रोकिनु भयो भन्ने कुरा हो। त्यसरी हामीले त्यहाँ प्रिभेन्सनको काम गरिरहेका छौँ।
जस्तो यस्तो राम्रो कामहरू भइरहेको रहेछ कि यो काम गर्ने क्रममा धेरै कुरा सिकाइ पनि भयो होला, केही चुनौतीहरू पनि आयो होला है, अनि केही उपलब्धिहरू पनि आयो होला होइन, यसको पनि अलिकति हामी छलफल गरौँ न।
हो, हजुर, हो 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 हो।
जस्तो हामीलाई चुनौतीहरू कस्तो आयो हजुरले यसरी काम गर्ने क्रममा साझेदारी संस्थासँग, सँगसँगै उपलब्धिहरू पनि अलिकति बताइदिनुहोस् न।
यस्तो छ, चुनौती कस्तो देखिन्छ भने दुई खालको चुनौती देखिन्छ। अघि मैले जोडेको प्रसङ्ग छ, जस्तै प्रिभेन्सनको कुरा गर्दा त्यो मेडिकल मोडल जस्तो देखिन्छ धेरै बिग पिक्चरमा।
हो हो,
त्यसपछि जब अवेरनेसको कुरा आउँछ, एडभोकेसीको कुरा आउँछ, त्यो राइटको मोडल देखिन्छ। यो दुइटालाई ब्यालेन्स गर्ने तरिका हुन्छ नि, जस्तै हस्पिटललाई राइटको कुरा बुझाउने र डिपिओसँगको कोलाबोरेसनमा त्यहाँ चाहिँ मेडिकल मोडल पनि काम लाग्छ है, उपचार त हुनुपर्छ प्रत्येक व्यक्तिको भन्ने कुराको ब्यालेन्स गराउनु चाहिँ प्रोग्रामेटिकल्ली त्यो चाहिँ निकै चुनौती हो।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
चुनौती इन the sense कि हामीले त्यो बुझाउने, एउटै लेभलको अन्डरस्ट्यान्डिङ हुने, रेस्पेक्ट गर्ने कुराहरूमा पनि कहिले कहिले त्यति सजिलै नहुन सक्छ, किनभने त्यो फरक कुराहरू छन् भने। अब यसमा राम्रो पक्ष भनेको के हो भने हामीले यसलाई बिचमा ल्याउन सक्न सम्भव हुन थालेका छौँ।
हो,
अहिले हामी प्रत्येक हस्पिटल्सहरूमा डिपिओको कोलाबोरेसन सुरु भएको छ, जुन अघि मैले रेफर गरेको हस्पिटल्सहरूमा भने डिपिओज मुभमेन्टमा पनि हामीले क्वाइट क्लियरली अन्डरस्ट्यान्डिङ हुन थालेको छ कि हामी प्रत्येक यो मेडिकल मोडललाई पनि यसलाई आत्मसात नगर्ने हो भने प्रत्येक इन्डिभिजुअलको चेन्ज नै हुनको लागि त त्यसले सम्भव छैन भन्ने कुरालाई ल्याएका छौँ।
हजुर हजुर हजुर, हजुर।
यसरी हामीले हेर्दाखेरि क्वाइट क्लियरली हामीसँग दुवै चुनौती र त्यही नै फेरि हामीसँग अचिभमेन्ट पनि हो भन्ने हुन्छ। अब नम्बरमा कुरा गर्ने हो भनेदेखि त हामीसँग जुन नेत्रज्योति सङ्घसँग हामीले साझेदारी गरिरहेका छौँ, प्रत्येक दिन
ए
1000भन्दा बढी आउट पेसेन्टको बिरामीहरूलाई आँखाको उपचार हुन्छ र प्रत्येक वर्ष हजारौँ र लाखौँमा आँखाको अपरेसन हुन्छ। मैले अघि जोडेँ त्यो आँखाको अपरेसनबाट कालान्तरमा त्यो चाहिँ ब्लाइन्डनेस हुनुबाट रोकिरहेका छौँ भनेपछि त्यहाँनिर हामी त्यसरी काम गरिरहेका छौँ।
एक्ज्याक्टली। जस्तो सिबिएम नेपालले होइन यस्तो राम्रो काम गर्नुभएको छ कि प्रायः सबै क्षेत्र छुनु भएको छ कि टक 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 सबै हेऱ्यौँ कि हामीले, प्रिभेन्सनको भयो, सशक्तिकरणको भयो, एडभोकेसीको भयो, ह्युमन राइट्सको भयो। अब आगामी दिनको रणनीतिहरू, आगामी दिनहरू पनि कामहरू योलाई निरन्तरता दिँदै नयाँ कार्यक्रमहरू पनि के थप्दै हुनुहुन्छ? जस्तै भनौँ न अब न्यायमा पहुँचका कुराहरू छन् होइन, जनचेतनामूलकै कुराहरू छन् होइन, सिबिएमले यत्रो काम गरेको छ भन्ने बारेमा अलिकति प्रचार प्रसारको कुराहरू पनि छन्। यस्ता कार्यक्रमहरूमा पनि सिबिएमले आगामी दिनको केही सोचाइ अलिकति छलफल गरौँ न।
हामीसँगको अहिलेको यो दौड जुन डिसेबल पिपल अर्गनाइजेसनहरूसँगको सँगै मिलेर गरिएको दौड के हो भने यसको क्वाइट क्लियर कुरा के छ भने प्रत्येक व्यक्तिले अपाङ्गताको बारेमा जानकारी हुनुपर्छ।
हजुर।
अपाङ्ग भएको व्यक्तिले त उहाँलाई जानकारी छ, उहाँको परिवारलाई पनि जानकारी छ, समुदायले त्यसको बारेमा बुझ्नुपर्छ। र विश्वमा अहिले हेर्ने हो भने आँकडाले के देखाउँछ भने 15% व्यक्तिहरू अपाङ्गताबाट कुनै न कुनै तरिकाले त्यो पेरिफेरीमा पर्नुहुन्छ। भनेपछि हामीले यसलाई चाहिँ त्यो छुट्याएर हेर्नुपर्छ भन्ने त्यो मानसिकताबाट निकाल्नु एउटा जरुरी छ भने हाम्रो अबको कार्यक्रमहरू नै त्यसरी नै फोकस हुनेछौँ। जस्तै हामी प्रत्येक गाउँपालिकासँग काम गरिरहेका छौँ, अब प्रत्येक नगरपालिकाहरूसँग काम गर्न चाहन्छौँ र मोडलहरू तयार पार्न चाहन्छौँ। उहाँहरूको प्लानिङमा कति ठाउँमा अपाङ्गताको बारेमा छलफल भएको छ र अपाङ्गताको बारेमा छलफल भएको र त्यसलाई एड्रेस गर्नलाई के के काम गर्न खोजिएको छ भनेर हामी डिपिओ त्यसपछि गएर सरकारसँग हामी सँगसँगै मिलेर काम गर्न चाहन्छौँ। यसमा तपाईँको एउटा कुनै एउटा स्पेसिफिक एरियामा काम गर्ने होइन। समुदायको विकास भनेको, प्रत्येक व्यक्तिको विकास भनेको, प्रत्येक अपाङ्गता भएको व्यक्तिहरूको विकास भनेको उसको स्वास्थ्य, उसको शिक्षा, उसको रोजगारी, यावत कुराहरूमा सँगसँगै लिएर जानुपर्ने कारणले गर्दा यो होलिस्टिक अप्रोचमै काम गर्नुपर्छ भन्ने मान्यता हो र त्यस कारणले गर्दा हामी त्यही अनुसार नै अगाडि बढिरहेका छौँ।
जस्तो मिलन सर, अलिकति म फेरि अगाडि नै आएँ। जस्तो हाम्रो अपाङ्ग सम्बन्धी काम गर्ने सङ्घ संस्थासँग हजुरले स्ट्राटेजिक नै पार्टनर बनाएर काम गर्नुभएको छ नि, हामीले देखिरहेछौँ होइन।
हजुर, हो हो
कोसिस छ यहाँनिर, अपाङ्ग महिला सङ्घ छ, राष्ट्रिय अपाङ्ग महासङ्घ छ होइन, के यस्ता संस्थाहरू छन्।
हो हो
अलिकति तपाईँलाई सम्झना लागेको अलिकति यो कार्यक्रमबाट यति उपलब्धि हामीले यो संस्थाहरूबाट पायौँ र यो कार्यक्रम उहाँहरूले सञ्चालन गर्नुभएको छ भनेर चाहिँ भन्दाखेरि अलिकति तपाईँले के अरे भन्नुहुन्छ, अलिकति बताइदिनुहोस् न।
ओके। अब यस्तो के छ भने चाहिँ जस्तै अपाङ्ग महिला सङ्घको कुरा गर्न सकिन्छ, उहाँहरूसँग एकदम क्वाइट क्लियरली के छ भने महिलाहरूले लिड गर्नुभएको छ र प्रत्येक ठाउँमा महिलाहरूसँग उहाँहरूले काम गर्नुभएको छ र महिलाहरूलाई स्वरोजगार सिर्जना गर्नको लागि त्यस्तै गरेर चाहिँ त्यसबाट चाहिँ बहुउद्देश्यीय सहकारी संस्थाहरूको स्थापना गर्नको लागि उहाँहरूले सपोर्ट गर्नुभएको छ।
एक्ज्याक्ट,
त्यसमा हामी उहाँहरूसँग हातमा हात छौँ र अहिले उहाँहरूबाट 200-300 व्यक्तिहरू रोजगारीमा अगाडि बढिसक्नु भएको छ, रोजगारीको पाटोमा हेर्ने हो भने।
कति राम्रो, कति राम्रो।
त्यस्तै गरेर कोसिसको कुरा गर्न सकिन्छ। हामी कोसिससँगको साझेदारीमा हामीसँग भइरहेको काम भनेको मानसिक स्वास्थ्यमा हो। प्रत्येक एकजना व्यक्ति जो मानसिक स्वास्थ्यबाट पीडित हुनुहुन्थ्यो उहाँ चाहिँ रेगुलर काममा आउनु भएको छ, आफ्नो परिवारसँग मिलेर बस्नु भएको छ।
हो,
त्यस्ता हामीसँग धेरै इक्जाम्पलहरू छन् हामीसँग। त्यस कारणले गर्दाखेरि यो क्वाइट प्रत्येक व्यक्ति एकजना व्यक्ति चेन्ज हुनु भनेको 100% हो भन्ने पनि हामी त्यो आस्पेक्टबाट पनि हेर्छौँ।
एकदम एकदम
सबै मान्छेले एकैचोटि जानकारी पाउँदैन भन्ने पनि हो।
एक्ज्याक्टली। यत्रो कार्यक्रमहरू गर्नुभएको छ, यसलाई चाहिँ नि अलिकति प्रचार प्रसार अथवा यो कार्यक्रम यसरी यसरी भइरहेछ भन्ने सवालमा पनि यहाँहरूले चाहिँ नि केही गर्ने योजना आगामी दिनको लागि केही छ, अलिकति त्यो पनि अलिकति छलफल गरौँ न।
धन्यवाद। यस्तो छ, अब हाम्रो अहिले प्रेजेन्सको हिसाबले हेर्ने हो भने त सबै प्रदेशमा हाम्रो प्रेजेन्स छ होइन, एडभोकेसीको प्रोजेक्टहरू मार्फत र विशेष गरी अबको हाम्रो टार्गेट भनेको कर्णाली प्रदेशमा हामी एकदमै क्लियरली अगाडि बढिसकेका छौँ र तपाईँले भन्नुभयो 2 नम्बर प्रदेश, त्यसमा पनि हाम्रो त्यही लेभलको स्ट्राटेजिक छलफल हुन थालिसकेको छ।
हजुर हजुर। गुड।
अब हामी विभिन्न नयाँ पार्टनरसिपहरूमा पनि त्यसमा अगाडि जाने र त्यसपछि अब यसमा फेरि यो कर्णालीमा जाने यसमा जाने भन्दा पनि जहाँ आवश्यक छ र फेरि सबै ठाउँमा सिबिएमले र हामीले डिपिओसँगको मुभमेन्टबाट मात्रै सम्भव छ भन्ने पनि होइन।
हो हो।
यसलाई मोडलहरू बनाउने र यो मोडलहरू चाहिँ रिप्लिकेबल हुनसक्छ भन्ने कुरामा हामी प्रमाणित गर्ने नै हाम्रो ध्येय हो। हामी फेरि सबै ठाउँमा हामी नै काम गर्न सक्छौँ भनेर त्यो पनि त्यो लेभलमा पनि हामी दाबी गर्दैनौँ।
धेरै राम्रो कुरा भइरहेछ हाम्रो है। अब मैले चाहिँ जाँदा जाँदै यहाँलाई के भन्न सक्छु भने अपाङ्ग मानव अधिकार केन्द्रसँग पनि सिबिएम नेपालले साझेदारी गरेर आज 10औं हप्तामा प्रवेश भएको छ। यो कार्यक्रम तपाईँ प्रत्येक कार्यक्रम हेर्नु भएको छ होइन, प्रत्येक कार्यक्रम तपाईँले पनि यसलाई चाहिँ नि वाच गरिरहनु भएको छ। अब नेपाल सरकार सञ्चार मन्त्रालयको सहयोग र सिबिएम अनि अपाङ्ग मानव अधिकारको संयुक्त प्रस्तुति नै यो कार्यक्रम हो। अब यो कार्यक्रमलाई कसरी यसलाई मूल्याङ्कन गर्नु छ र अनि तपाईँको सल्लाह सुझाव के हुनसक्छ? आज हामी 10औं हप्तामा प्रवेश गर्दैछौँ।
तपाईँहरूसँगको यो पार्टनरसिप कोलाबोरेसनको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसमा हामीले हेर्ने हो भने यसले हामीलाई दुई तरिकाले सपोर्ट गरिरहेको देख्छु। एउटा त हामीसँग हामीले विभिन्न लामो समयदेखि काम गरिरहेको चिजहरूलाई यसले मिडियामा ल्याएर हामी सम्पूर्ण जनमानसमा अगाडि बढाउने र थाहा पाउने कुरामा यसले सपोर्ट गर्न सक्यो भने, अर्को कुरा भनेको सबै कुराहरूलाई जोडिएर एउटा चाहिँ रिसर्च गर्नको लागि फेरि हामीसँग के के कुराहरू ग्याप हुन्छ भन्ने कुरा पत्ता लगाउनलाई पनि हामीसँग एउटा दस्तावेजको रूपमा पनि बनेर बस्यो। यसले के फाइदा गर्ने भयो त लामो समयमा भने अब हामी स्ट्राटेजिकल्ली नेपाललाई एज होल बिग पिक्चरमा हेर्ने हो भने हामी को कोसँग कसरी कोलाबोरेसन गर्न सक्छौँ र हाम्रो स्ट्रेन्थ कहाँ छ, हाम्रो चाहिँ हामीले इम्प्रुभ गर्नुपर्ने कुराहरू कहाँनिर छ र फेरि लामो समयमा सस्टेनेबिलिटीमा कसरी कन्ट्रिब्युसन गर्न सक्छौँ हामी भन्ने कुरालाई यसले एकदमै राम्रो चरितार्थ गर्न सकेको छ। र अब आगामी कार्यक्रमहरूको पनि यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु र हामी सँगसँगै छौँ यहाँहरूसँग भन्ने यो एउटा मुभमेन्ट हो। यो मुभमेन्टमा विभिन्न व्यक्तिहरूले विभिन्न संस्थाहरूले विभिन्न ठाउँबाट कन्ट्रिब्युसन गरिरहेको हुन्छ। त्यसको ठ्याक्कै लेखेर फेरि एक कन्ट्रिब्युसन दुई कन्ट्रिब्युसन भनेर भन्नु पनि सजिलो हुँदैन भन्ने लाग्छ मलाई। त्यो कुरा चाहिँ आह्वान पनि गर्न चाहन्छु म।
हस्, यहाँको अमूल्य समय हामीले पायौँ, धेरै धेरै धन्यवाद है। हाम्रो निर्धारित समय सकिसकेको छ। हाम्रो स्टुडियोसम्म आएर हामीलाई धेरै कुराहरू बताइदिनु भयो, यहाँलाई यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, हुन्छ, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
होइन, त्यहाँ के को खैला बैला रहेछ?
के हुनु, त्यहाँ एकजनाले अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेछन्। साङ्गे मान्छे भएर अपाङ्गता परिचय पत्र पो लिएछन् त।
ए हो र, त्यो त गैर कानुनी कार्य हो नि। कसैले पनि अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेमा कानुनी कारबाही हुन्छ।
ए हो र?
हो त, परिचय पत्रको झुटो विवरण सिफारिस गर्ने समेत पर्दछन् त्यस्तोमा त।
अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिहरूको पहिचान पत्र हो, यसको दुरुपयोग नगरौँ।
अपाङ्गता अधिकार प्रवर्धनका लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? यस कार्यक्रमबारे कृपया यहाँहरूको अमूल्य सल्लाह, सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 4911092। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ dhrcnepal56@gmail.com। हवस् त, अब अर्को साता बिहिबार साँझ 6 बजे फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण टिमसहित म पनि बिदा चाहन्छु। नमस्कार।
आयो अपाङ्गता आवाज, नबुझ्नेहरूलाई बुझाउनु पर्छ, चेतनाको दियो आजैदेखि बाल्नुपर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूल